छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व, मञ्चासीन शिष्ट विशिष्ट महानुभावहरू, पूर्व अध्यक्षहरू, आज अभिनन्दित हुनुभएका मेरा श्रद्धेय मित्र डाक्टर बोधराज ढकालज्यू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। समयको पाबन्दीका कारणले आज धेरै बोल्ने पक्षमा म छैन। यहाँ श्रद्धेय सरहरूका कुराहरू हामीले सुन्नु नै छ। एउटा साहित्य लेखनको एउटा विद्यार्थी भएका नाताले र एउटा अनुसन्धाता भएका नाताले मैले मात्र नभएर हामी सारा नेपालीहरूले गौरव गर्ने र विश्व साहित्यले नै गौरव गर्ने त्यो उचाइको महान प्रतिभा कवि शिरोमणि लेखनाथ पौड्यालका नाममा रहेको यो स्थान स्वयंमा धन्य छ र उहाँकै नाममा यो लेखनाथ महोत्सव आयोजित छ र उहाँका सम्मानमा आज 21वटा बत्ती प्रज्वलन गरेर र उहाँका कृतिलाई पूजा गरेर एउटा सांस्कृतिक गरिमा र गौरवलाई जोगाउनका लागि हामीले एउटा नयाँपन जुन यहाँ प्रस्तुत भएको देख्न पाइयो, यसमा अत्यन्त खुसी लागेको छ। र त्यसमा पनि विभिन्न ठाउँमा गएर सर्वसाधारणहरूसँग कवि शिरोमणि लेखनाथ पौड्यालका सम्बन्धमा धेरै प्रश्नहरू राखेर उहाँप्रति चासो जगाउने जुन काम गरिएको छ, यो जसले सङ्कल्प गर्नुभयो यो स्तुत्य प्रयासका लागि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लेखनाथ पौड्याल अघि मैले भने जस्तै विश्वको साहित्यको परिवेशमा नेपाली साहित्यलाई लैजाने, विशेष गरेर पौरस्त्य दर्शनका कुराहरूलाई आफ्ना काव्यमा अभिव्यक्त गर्ने त्यस्ता किसिमका सारस्वत प्रतिभा भएका कवि हुनुहुन्थ्यो। उहाँका कविताहरू बालबच्चादेखि लिएर अत्यन्त प्रौढ व्यक्तिहरूका सामने र बौद्धिक व्यक्तिहरूका लागि पनि त्यत्तिकै कर्णप्रिय छन् र अध्ययन गर्ने व्यक्तिहरूका लागि पनि त्यति नै मार्गदर्शक छन्। उहाँका बारेमा धेरै कुरा भनिरहनु पर्दैन। योभन्दा पहिले पनि मैले एक ठाउँमा निवेदन गरेको थिएँ, हाम्रो पोखराको यातायातमा प्रत्येक बसहरूमा, सार्वजनिक यातायातहरूमा ऋतुविचारका नैतिक दृष्टान्तका केही कुराहरू राख्यौँ भने त्यसले फरक खालको सन्देश दिन्थ्यो र हामीले उहाँका बारेमा केही जानकारी पनि पाउँथ्यौँ भन्ने मैले निवेदन गरेको थिएँ। उहाँहरूले क्रमिक रूपमा त्यसलाई पनि अगाडि बढाउनुहुनेछ भन्ने मैले निवेदन गर्दछु। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसमा कति शक्तिशाली यो रचना छ, सदा सर्वदा यो हामीलाई काम लागिरहन्छ। यस्ता धेरै उक्तिहरू, सूक्तिहरू।